यसरी सीताहरण भइसकेपछि मनमा पिरिलिँदै भाव विवल हुँदै जटायु भेटी समुद्रमा पुल बाँधी राम लक्ष्मण सुग्रीव हनुमान नारायण गए लङ्कामा।
लौ। ए सबैजना गए लङ्कामा।
राम लक्ष्मण सुग्रीव हनुमान गए। नारायण यसरी लङ्कामा जानुभयो, भारी युद्ध भयो, इन्द्रजित मर्यो, कुम्भकर्ण पनि मर्यो, रावण पनि मर्यो।
भयो भयो, सबै मरे नि प्रभु।
सीताजीलाई साथमा लिएर अग्नि परीक्षा गराएर नारायण फर्के अयोध्या।
ए सबैजना फर्के अयोध्या।
ए सीताजीलाई साथमा लिएर फर्के अयोध्या। नारायण यसरी अयोध्या फर्कनु भयो। भाइ भरतले गद्दी सुम्पिदिनु भयो रामलाई।
हो प्रभु,
अनि गद्दीमा बसेर धोबीको कुरा सुनेर सीताजीलाई त्याग दिनुभयो।
पठाइ
जङ्गलमा लगेर त्याग दिनुभयो गर्भवती सीतालाई भगवान रामले।
हरे राम राम।
आपद पर्यो, विपद पर्यो, घुम्दै घुम्दै ऋषि वाल्मीकिको आश्रममा नारायण पुगिन पाउँछन्।
ए सरासरी पुगेन पाउँछ।
ए वाल्मीकिको आश्रममा पुगिन पाउँछन्। नारायण यसरी सीताजी वाल्मीकिका आश्रममा रातको बिचमा एक्लै पुग्नुभयो।
हो प्रभु हो।
अनि ऋषि वाल्मीकिले सोध्न लाग्नुभयो, नानी यो मध्यरातका बिचमा अकेला नारी तिमी कसरी आयौ?
हजुर, कसरी आयो कसरी?
कसको छोरी हौ, कसको बुहारी हौ, तिमी किन आएको?
लौ।
नारायण भन न ढाँटी।
ए तिमीले पनि भन नढाँटे।
भए भरको कुरो सबै भन। नारायण यसरी ऋषि वाल्मीकिले सीतालाई सोध्दै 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 जानुभयो, हे नानी यो रातको बिचमा एक्लै तिमी कसरी आयो जङ्गलमा भनेर ऋषि वाल्मीकिले हरे लागे सोध्नलाई, लागे सोध्नलाई।
हजुर, लौ। हजुर हजुर।
ए वाल्मीकिले सीताजीलाई लागे सोध्नलाई। हरे यसरी जब ऋषि वाल्मीकिले सोध्न लाग्नुभयो, सीताले कहँदै कहँदै जानुभयो, जय जन्म भएको दिनदेखिको कुरा, यसरी मेरो जन्म भयो, यसरी रामसँग विवाह भयो, रावणले लगेर 14 वर्ष लङ्कामा लुकाएर राख्यो, युद्ध भयो, रामले लिएर फेरि आउनुभयो।
हजुर हजुर। लौ।
अब त फेरि शिखा सैर गरौँला भनेको धोबीको कुरा सुनेर मलाई फेरि गर्भावस्थामा त्याग दिनुभयो।
हरे राम राम राम।
हे गुरुदेव, आपद पर्यो विपद पर्यो, नारायण दया गर्छौ कि?
हजुर, पर्यो पर्यो। ए मलाई पनि दया गर्छौ के,
आपद पर्यो विपद पर्यो दया गर्छौ कि? नारायण। यसरी सीताजीले भन्नुभयो। ऋषि वाल्मीकिले लेख्दै लेख्दै जानुभयो जङ्गलको बिचमा।
जानु प्रभु।
सीताले जे जे भन्छन् त्यही लेख्दै जानुभयो।
हजुर।
ठुलो एउटा किताब तयार भयो। त्यो किताबको नाम भनेको वाल्मीकि रामायण हो।
ए
यो रामायणको कुरा भनेको त पार पार छ राजा।
हो प्रभु,
यो भगवानको झन् राम अवतार भनेको सातौँ अवतार हो।
हो नि प्रभु।
यो अवतार लिने क्रममा 10 अवतार लिनुभयो भगवान्ले मुख्य अवतार।
हजुर
के के अवतार भयो भने नि, मत्स्य र कुर्म वराह नरसिंह वामन अवतार भनेको पाँचौँ अवतार हो।
हजुर, के भएछ? हो
छैटौँ अवतार परशुराम, सातौँ अवतार राम अवतार हो। अनि आठौँ अवतार नारायणको, नारायण कृष्णको अवतार।
ल ल ल ल, ए हेर हेर कृष्णको अवतार,
ए अष्टम अवतार नारायण, नारायण। यसरी अष्टम अवतार चाहिँ कृष्ण अवतार भयो। नवम अवतार भनेको बुद्ध अवतार हो।
हो प्रभु,
अनि यति हुँदा यो कलिको पनि अन्त्य हुन्छ।
हो प्रभु।
कलिको अन्त्य भइसकेपछि स्वयं भगवान सेतो घोडामा चढेर पश्चिमबाट सवारी हुन्छ अरे। फेरि सृष्टिको सुरुवात फेरि हुन्छ, नयाँ सृष्टि।
हजुर हजुर।
पुराणले यसरी बताइएको छ। यसरी हुँदै हुँदै जायो कृष्ण अवतारमा आएर चतुर्बाबु नारायण भगवान कृष्णले नारायण लीला गर्नुभयो।
ल ल ल, ए हेर हेर लीला गर्नु।
चतुर्बाबु नारायणले लीला गर्नुभयो। नारायण। यसरी देवकीका कोखदेखि झ्यालखानमा चाहिँ पैदा हुनुभयो भगवान कृष्ण।
हजुर हजुर,
विभिन्न लीलाहरू भए राजा।
भयो भयो।
के के लीला भएन भन्नुहोस् न।
के के भयो?
कहिले नुहाउन गएका गोपिनीहरूको सारी चुला लुकाइदिने,
लौ
अनि दही खानी ठेकी फुटाइदिने।
लौ मार्यो।
हरे 16,000 गोपिनीको सारी चोर्नुभयो, दही खाएर कृष्णजीले ठेकी फोर्नुभयो। नाच नाच हे दही खाएर कृष्णजीले ठेकी फोर्नुभयो। हरे यसरी नुहाउन गएका गोपिनीहरूको सारी चोला लुकाइदिनु भयो।
हो नि प्रभु,
गोपिनीको गोठमा पस्ने नुहाउने मखन खानी ठेकी फुटाइदिने।
हो।
अष्टम अवतारमा भगवान कृष्णले हरे खप्नै दिएन, खप्नै दिएन।
हजुर हजुर।
हे चतुर्बाबु नारायणले खप्नै दिएनन्। हे खप्नै दिएन चतुर्बाबु नारायणले खप्नै भगवान कृष्णले गोपिनीहरूलाई साह्रै सताउनु भयो।
हो नि प्रभु।
दाम्ला लुकाउने, बाछा फुकाउने, यसरी कृष्णले दाम्ला लुकाए, गाई दुनी बेला नभई बाछा फुकाए।
लौ हो हो
यसरी गोपिनीहरूलाई साह्रै सताए।
सदाय प्रभु।
अनि माता यशोदा जब मथ्न लाग्यो, मोही पार्न लाग्यो, ठेकीमा हात गानी नुहाउने स्वाट्ट सोरेर खाइदिने।
ल हेर है
एक दिनको घटना के भएछ भने यसले त मलाई साह्रै सतायो, अब यो मोही पार्नेलाई बाँध्नु पर्यो भनेर गोठबाट दाम्लो ल्याउनु भएछ।
के भएछ।
कृष्णलाई बाँध्न लाग्यो, दुई अमल अलि पुगेन, छोटो भयो।
लौ
अर्को ल्याउनु भयो, फेरि त्यही दुई अमल पुग्दैन।
लौ
यसरी स्वयं दाम्ला ल्याउनु भयो, तैपनि पुग्दैन, दिगदार हुनुभयो। अनि कृष्ण आमालाई साह्रै दुःख भयो, जिउ खुम्चाइदिनु भएछ, बल्ल पुग्यो।
लौ
अनि उड्कलमा लगेर उड्कल भनेको यो गाउँ सबैले मिलेर एउटा धान कुट्ने उड्कल हुन्थ्यो पहिला पहिला, अब मेला आयो त्यो चलन हरायो, अहिलेका मान्छेलाई चिन्न पनि गाह्रो हुन्छ उड्कल।
हो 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 हरायो प्रभु त्यो त। हो हो हो
त्यहाँ बाँधिदिनु भयो दाम्लाले, मोही पार्न लाग्नुभयो। अनि कृष्ण त बामे सर्ने थिए, बामे सर्दै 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 जानुभएछ। त्यहाँ एउटा यमलार्जुन भनी दुईवटा वृक्षहरू, ठुला वृक्ष थिए नन्दजीको आँगनमा, यस्तै गरी भयानक दुईवटा वृक्ष थिए।
थिए प्रभु, थियो थियो।
त्यो वृक्ष को थिए भने नि कुबेरका छोराहरू नल कुबेर थिए।
को को?
एक दिन स्नान गर्न जाँदाखेरिमा ब्रह्माजी आउनुभएछ कि नारद आउनुभयो, अरू सबै अरू उठेर अब नाङ्गै थिए, सबैले लाज छोपे, ती नल कुबेरले छोपेनन्।
अरे लौ
ए बुढा आउँछन् जान्छन् भने पगरी खेलिरहे नल कुबेरले। अनि ब्रह्माजी अत्यन्तै क्रोध हुनुभयो, यो त कति सडेको रहेछ है, त वृक्ष भएर वृक्ष जस्तो खडा भएर पृथ्वीमा त खडा भएर बस्नु, जब भगवान् कृष्ण अष्टम अवतार लिएर आउँछन् त्यतिखेर त मोक्ष हुन्छस् भनेर ऋषि नारदले नरकुबेरलाई हरे दिए सराप, दिए सराप, हे त्यसै बेला
ओहो अरे अवसरमा दिए सराप, दिए सराप।